जीवनमा धेरै तनावहरू हामीले बेहोरिरहेको हुन्छौँ, तर ती धेरै अप्ठ्यारा जस्तो महसुस गराउने ती तनावलाई सहज रूपमा हामीले व्यवस्थापन पनि गर्न सक्छौँ। यसको लागि एउटा रुल छ, स्टप रुल, STOP। सबैभन्दा पहिला यसको अर्थ स्टप, यानि कि कुनै पनि तनाव आयो, कुनै पनि चिन्ता आयो भने हामीले रोकिने। एकैचोटि त्यो तनावले के प्रतिक्रिया दिन्छ अथवा त्यो तनावलाई हामीले कसरी सोच्छौँ, सम्झिन्छौँ, महसुस गर्छौँ, त्यसलाई छोडिदिउँ। स्टप, जस्तोसुकै तनाव भए पनि पहिला हामी रोकौँ। दोस्रोमा T, take a deep breath, यानि कि मजाले गहिरो लामो सास फेर्न सक्छौँ। गहिरो लामो सास फेर्न साथ हाम्रो मनस्थितिलाई, हाम्रो मनोदशालाई शान्त बनाउँछ। यसको बारेमा धेरै रिसर्चहरू पनि भएको छ, न्युरो साइन्टिस्टहरूले पनि भन्नुहुन्छ, जति गहिरो लामो सास प्रश्वासको क्रिया गर्छौँ त्यति नै मन भावना शान्त हुन्छ। अर्को ओ, यानि कि अब्जर्भ, यानि कि जुन तनाव हामीलाई भइरहेको छ त्यो परिस्थितिप्रति हामी सजग बन्ने, अब्जर्भेसन गर्ने, त्यसलाई मजाले होसपूर्वक बोधपूर्वक हेर्ने, कुनै जजमेन्ट बिना आनन्दका साथ हेर्ने, अब्जर्भेसन भन्छौँ। जब पीमा प्रोसिड, जब तपाईँ शान्त हुनुहुन्छ, जब तपाईँमा शान्तपन आउँछ, त्यसपछि अब त्यसबाट अगाडि बढ्ने, यानि कि एकदमै सामान्य तरिकाले हेर्ने हो भने स्टप मेथड भनिन्छ, जुन यो स्टप रुल जीवनमा अत्यन्त धेरै काम लाग्छ। जब जीवनमा म सकिएँ जस्तो, मैले अब केही गर्न सक्दिनँ जस्तो लाग्छ भने स्टप रुल लगाउने। फेरि पनि मैले दोहोऱ्याएँ, स्टप, यस, टी भनेको टेक अ डिप ब्रेथ, अर्को लङ ब्रेथ जे भनौँ, ओ अब्जर्भ र पी भनेको प्रोसिड। जब हामीले जीवनमा यो स्टप रुललाई लगाउँछौँ तब भित्रबाट हाम्रो मन एकदमै शान्त हुन्छ र आनन्द हुन्छ। र यो सामान्य जस्तो लाग्छ यो कुरा, तर यसले धेरै ठुलो अर्थ दिन्छ। सो यहाँहरूले पनि यो स्टप रुललाई दैनिक आफ्नो जीवनमा उपयोग गर्न सक्नुहुन्छ।